साथमा हिँड्छौँ, हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हो हो हो, अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। हो कि होइन? अब्राहमका सन्तान हामी, ईश्वरले सृष्टि गर्नुभयो। अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम, अचम्म छ है हे मेरा प्रिय ईश्वरको प्रेम। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ, हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ। हो हो हो, आहा, हो हो हो, आहा। येशू राजाले दिएको ज्ञान, गरौँ हामीले उनैको ध्यान। येशू राजाले दिएको ज्ञान, गरौँ हामीले उनैको ध्यान। डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार, डरलाग्दो छ है हे मेरा प्रिय पापी संसार। हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हिँड्छौँ, हामी सुनौलो सहरमा जान्छौँ, हामी ईश्वरको साथमा हुन्छौँ। हो हो हो,
यहाँ परमेश्वरमाथिको भरोसा भनेर लेखिएको छ। म परमप्रभुमा शरण लिन्छु, यसर्थ तिमीहरूले कसरी मलाई भन्न सक्छौ, चरो झैँ आफ्नो डाँडामा उडिजा? किनभने हेर, दुष्टहरूले धनुमा ताँदो चढाउँछन्, सोझो हृदय भएकाहरूलाई अँध्यारोबाट हान्नलाई तिनीहरूले आफ्नो काँड ताँदोमा चढाएका छन्। यदि जग नै नष्ट हुन्छ भने धर्मीजनले के गर्न सक्छ र? परमप्रभु आफ्नै पवित्र मन्दिरमा हुनुहुन्छ, परमप्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। मानिसका सन्तानलाई उहाँले निहालेर हेर्नुहुन्छ, उहाँले आफ्नो आँखाले तिनीहरूको जाँच गर्नुहुन्छ। परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। दुष्टहरूमाथि उहाँले आगो र गन्धक वर्षाउनुहुनेछ, पिल्स्याउने तातो हावा र तिनीहरूको भाग हुनेछ। किनभने परमप्रभु धर्मी हुनुहुन्छ, धर्मी कामहरू उहाँ मन पराउनुहुन्छ, सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। आमेन। सोझाहरूले उहाँको मुहार दर्शन गर्नेछन्, किनभने परमप्रभु धर्मी हुनुहुन्छ र उहाँले धार्मिक कामहरू मन पराउनुहुन्छ भनेर भनिएको छ। सुन्दा अचम्म लाग्छ, हामी कोही पनि धार्मिक छैनौँ है, हामी कोही पनि धार्मिक छैनौँ। तर यहाँ लेखिएको छ कस्तो अचम्म तरिकाले, परमेश्वर धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ भनेर है। सोच्न पर्ने कुरा एकदम अचम्मको कुरा छ यसमा, किनकि वचनले नै भन्दछ कि हामी कोही पनि धार्मिक छैनौँ, हामी सबैजना पापी छौँ। र पनि परमेश्वरले आज हामीलाई यो मौका दिनुभएको छ। एउटा खुट्टामा अलिकति फोहोर लाग्यो भने पनि त्यो खुट्टा फोहोर टकटकाएर भित्र आउनु है भन्छौँ हामी घर परिवारलाई, होइन? हो नि, यो त यथार्थ कुरा हो नि, होइन? झन् अधर्म मानिस भनेको त झन् त्यो हेर्नै नसकिने कुरा, देख्नै नसकिने कुरा र कसैलाई पनि मन नपर्ने कुरा। र पनि परमेश्वरले हामीलाई आज माया गरेर प्रेम गरेर त्यो मौका दिनुभएको छ। जाओ, मेरो नामको प्रचार गर र मेरो नाममा बप्तिस्मा देऊ र मेरो नाम, उहाँले केही पनि चाहनुहुन्न, बस उहाँको इच्छा भनेको मेरो नाउँको प्रशंसा गर, म बाहेक कोही अरू ईश्वर छैन, किनभने मैले तिमीहरूलाई बनाएको हो भन्ने थाहा हुँदा हुँदा पनि तिमीहरू किन अन्त गएर टाउको फुटाउँछौ? यस्ता धेरै कुराहरू छन् जुन कुराहरूले तपाईँहरूलाई अझ मोटिभेट गर्न सक्नेछ। आफ्नो ठाउँमा उभिन सक्छौँ भने हामीले आफ्नो ठाउँमा खडा हुनेछौँ र आराधनाको लागि हामी तयार हुनेछौँ। तपाईँ जुनै पनि जाति, जुनै पनि धर्म, जुनै पनि ठाउँबाट आउनुभएको भए पनि आज परमेश्वरले तपाईँहरूसँग कुरा गर्न खोज्दै हुनुहुन्छ। तपाईँ आफैले आफूलाई फ्री छोडिदिनुहोस्। कसैको डर मान्नु जरुरत छैन, कसैसँग सङ्कोच मान्न पनि जरुरत छैन। कसले के सोच्ला मेरो बारेमा, मेरो स्वर राम्रो छैन, मेरो शब्द राम्रो छैन, म गाउन सक्दिनँ, म लयमा छैन, यी कुराहरू सबै ढोका बाहिर छोडिदिनुहोस्। तपाईँ बस आज के सिक्दै हुनुहुन्छ र के बुझ्न खोज्दै हुनुहुन्छ र के उहाँले तपाईँलाई बुझाउन खोज्दै हुनुहुन्छ, आज हामी त्यो कुरालाई महसुस गर्नेछौँ र केही नयाँ कुरा र केही नयाँ आशिष लिएर आज हामी मण्डलीमा भरिपूर्ण हुनेछौँ। आमेन। हो तेरी स्तुति और आराधना करता हूँ मैं तुझसे ये प्रार्थना, महिमा से तेरी तू इस जगह को भर, जो भी तू चाहे तू यहाँ पे कर। हो तेरी स्तुति और आराधना करता हूँ मैं तुझसे ये प्रार्थना, महिमा से तेरी तू इस जगह को भर, जो भी तू चाहे तू यहाँ पे कर। हालेलुया, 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 हालेलुया। सब मिलके गाएंगे। हो तेरी स्तुति और आराधना करता हूँ मैं तुझसे ये प्रार्थना, महिमा से तेरी तू इस जगह को भर, जो भी तू चाहे तू यहाँ पे कर।
साँच्चै नै जब हामीलाई आवश्यकता पर्छ प्रभु, तपाईँ हाम्रो सामु सधैँ उभिनुहुन्छ। प्रभु, यो वचनले भन्दछ, हामीलाई कहिले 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 एक्लो छोड्नु हुँदैन।
Yes. Yes.
हामी मानिस हौँ, हामी गल्ती गर्छौँ, हामी हिँड्दाखेरि लड्छौँ, तर त्यो अवस्थामा जब हामी अब्बा पिता भनेर पुकार्छौँ, तब तपाईँ हाम्रो सामु एउटा सामर्थ्य ढाल बनेर उभिनुहुनेछ।
Amen.
हामी विश्वास गर्छौँ प्रभु। धन्यवाद, धन्यवाद, धन्यवाद। यो प्रेमको ठुलो भन्नुहोस् अगाडि त्यो गाउन चाहन्छु गीतलाई, यो शब्दलाई।
प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई, सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई, महाप्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, चढिएको मन्दिरमा, आउनुभयो प्रभु हाम्रो माझमा, चढिएको मन्दिरमा, भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु, भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु, महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा, हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई।
साँच्चै नै पवित्र परमेश्वर बुवा, सुन्दर समय सुरक्षित घडी दिनुभएकोमा प्रभु तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ प्रभु। आजको आराधनाको कोरसहरूले, गीतहरूले प्रभु तपाईँ प्रसन्न हुनुभएको छ, हामी विश्वास गर्दछौँ। एउटा यस्तो आराधना होस् प्रभु यो कि दोहोरो कम्युनिकेसन जुन हामी गाउँछौँ र तपाईँ सुन्नुहुन्छ र तपाईँले तपाईँको आशिष हामीलाई पठाउनुहुन्छ। हामी त्यो कुरामा विश्वास गर्दछौँ। हामी यसै हावामा बोलिरहेका छैनौँ, यसै हावामा गाइरहेका छैनौँ, किनकि तपाईँको वचनले भन्छ, दुई या दुईभन्दा बढी जहाँ उपस्थिति हुनेछ त्यहाँ मेरो उपस्थिति तिमीहरूको बिचमा रहनेछ। हामी त्यो विश्वासमा आज तपाईँलाई आराधना चढाइरहेका छौँ। त्यो विश्वासमा आज हामी तपाईँको महिमा गरिरहेका छौँ। परमेश्वर।
सर्वशक्तिमान अति नै दयालु स्वर्गीय पिता प्रभु, तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ सुन्दर समय सुरक्षित घडी दिनुभएकोमा प्रभु। तपाईँको वचनले भन्नुभयो चाहिँ प्रभु, धर्मीहरूको कार्य म मन पराउनेछु। प्रभु, तपाईँले आज हामीलाई त्यो मौका दिनुभएको छ। तपाईँको रगतले हामीलाई आज धार्मिक बनाउनु भएको छ प्रभु, त्यो कुरामा हामी विश्वास गर्दछौँ। वचनले भन्दछ हामी जन्मिँदै पापी होइन कि गर्भैदेखि हामी पापी छौँ, तर तपाईँले जब हामीलाई तपाईँको रगतले धुनुभएको छ, पखाल्नु भएको छ, जुन जब तपाईँ हाम्रो निम्ति बलिदान हुनुभयो त्यो दिनदेखि तपाईँले हामीलाई धर्मीको तुलनामा हेर्नुभएको छ। तपाईँलाई हामी हृदयदेखि धन्यवाद दिन्छौँ। यो बढ्दै गएको समय प्रभु, बढ्दै गएको भाग प्रभु तपाईँको चरणमा राख्दछौँ। हामीले जानी नजानी, बुझेर नबुझेर प्रभु हामीले तपाईँलाई आराधना चढाएका छौँ, तर तपाईँ त सर्वव्यापी परमेश्वर हुनुहुन्छ, सबै कुरा बुझ्नुहुन्छ, सबैको हृदयलाई निहाल्न सक्ने परमेश्वर हुनुहुन्छ। कुन कुन धर्म, कुन कुन जात, कुन कुन व्यक्ति, कुन कुन नेसनालिटी, त्यो कुराको हिसाब तपाईँसँग हुँदैन परमेश्वर। तपाईँले हामीलाई बनाउनु भएको हो, यो कुरा साँचो हो। तपाईँले हामीलाई पापबाट मुक्त गराउनु भएको यो कुरा पनि साँचो हो प्रभु। त्यसैले तपाईँले हामीलाई अति नै प्रेम गर्नुभएको छ, यो मौका दिनुभएको छ। तपाईँको आराधना र जय जयकार र प्रशंसा गर्ने एउटै छानोमा रहेर विभिन्न ठाउँबाट आएर प्रभु तपाईँको नाउँ उचाल्न हामीलाई यो मौका दिनुभएको छ। त्यसको निम्ति तपाईँलाई धन्यवाद प्रभु। कैयौँले आजको दिन देख्न पाएनन्, कैयौँले आजको यो बिहानी देख्न पाएनन्, कैयौँ आज पनि प्रभु संसारमा हराइरहेका छन्, तर तपाईँले हामीलाई गिनी चुनिएका व्यक्तिहरूलाई प्रभु यो ठाउँमा ल्याउनु भएको छ र यो सुनौलो मौका दिनुभएको छ। त्यसको निम्ति तपाईँलाई हृदयदेखि धन्यवाद। यो बढ्दै गएको समय प्रभु तपाईँको चरणमा राख्दै माग्छु ख्रीष्टको पवित्र अनि उच्च नाममा, आमेन।
साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। साँचो आराधनाले येशू, मेरो हृदय तोडिएको छ। म सिसा झैँ टुटेको छु, म नदी झैँ बग्दछु। म सिसा झैँ टुटेको छु, म नदी झैँ बग्दछु। लिनुमा भन्दा दिनुमा असल छ, बटुल्नुमा भन्दा छर्नुमा असल छ। लिनुमा भन्दा दिनुमा असल छ, बटुल्नुमा भन्दा छर्नुमा असल छ। यही हो आराधना येशूले चाहेको, यही हो आराधना येशूले चाहेको।
आज चाहिँ हामी लुका 6:27-36 हेर्नेछौँ। प्रभु येशूले सिकाउनु भएको पाठ है। अन्त हामी पुरानालाई धेरैलाई थाहा छ, तर नयाँ जो जतिलाई थाहा छैन हामी सरर हेर्नु चाहिँ। प्रभुले यहाँ भन्नुभएको छ लुका 6:27-36, म सरर पढ्छु। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीलाई एक गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिच लानेसँग फेरि नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि पापीहरूले पनि त्यसै गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पनि पापीहरूलाई ऋण दिन्छन्। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर। फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठुलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभएपछि तिमीहरू पनि कृपालु हौ। आमेन। हुन्छ, लुका 6:27 हामीले देख्यौँ, उहाँले पहिलो के भन्नुभएको छ? आफ्ना शत्रुहरूलाई प्रेम गर, हैन? यदि साँच्चीकै हामीले आफ्नो शत्रुलाई प्रेम गरेको भए सायद, हैन, वेदहरूका सामदाम दण्ड भेदहरू मान्छेले प्रयोग गर्दैन थियो होला, होइन? चाणक्य नीतिहरू प्रयोग गर्दैन थियो होला। अनि सुनचुका, होइन, सुनसुका the art of war भन्ने बुक, होइन, रोबर्ट ग्रिनको चाहिँ, होइन, the 48 laws of power, त्यो चाहिँ धेरै देशमा बिक्रीको लागि खुल्ला छैन, अत्यधिक बिक्री हो, कति ठाउँमा ब्यान्डै छ, होइन? त्यो किताबहरू चाहिँ बिक्री हुँदैन थियो होला। मैं बोला, अगर मसीह ने जो बताया, अगर हम शत्रु को प्रेम करते हैं, दुश्मन को प्रेम करते हैं, तो शायद वो साम दाम दण्डभेद चाणक्य नीति कोही भी नहीं पढ़ता। और वो the art of war है सुनजू का, जो चाइनिज बहुत बड़ा दार्शनिक है, सेनापति है, और वो रोबर्ट ग्रीन का है ना जो बुक है ना 48 लॉज अफ पावर, वो भी ज़्यादा बिक्री नहीं होता, होइन? यदि हामीले शत्रुलाई प्रेम गरेको भए सायद, होइन, हाम्रो लोकल धामी झाँक्री बोक्सीले नि काम पाउँदैन थियो होला, होइन? बिगार्नु छ नि त, बदला लिनु छ, तल्ला झार्नु छ, होइन? अगर हम शत्रु को प्रेम करते तो वो लोकल ओझा होता है ना, ओझा क्या तांत्रिक डाइन बोलता है, वो लोग का भी काम नहीं होता। आपसी में दुश्मन है, प्यार नहीं, इसलिए वो लोग का बिजनेस बहुत बड़ा है ना, होइन? सायद हामी एकअर्काप्रति प्रेम भएको भए सायद यो हुन्छ नि कागती र खोर्सानी पनि झुन्डाउनु पर्दैन थियो होला आँखा लाग्छ भनेर, होइन? किनभने हामीलाई डर छ नि, होइन, आँखा लाग्छ भनेर। अनि अर्बौँ खर्बौँ खर्च गरेर CIA, KGB, MI6 र यिनीहरू पनि संस्था बन्दैन थियो होला। किनभने हामीलाई के गर्नु छ, शत्रुको भेद पत्ता लगाएर कमजोरी अवस्थामा चाहिँ हामीले चाहिँ के गर्नु छ, बदला लिनु छ। अनि यो साना साना हतियारदेखि लिएर ठुला मिसाइल रकेटहरू पनि बन्दैन थियो होला यदि हामीले एक अर्का शत्रुलाई प्रेम गरेको भए, होइन? घर घरको बिचमा पर्खाल पनि बन्दैन थियो होला, होइन? खाना खानको लागि डाइनिङ टेबलहरू बन्दैन थियो होला, किनभने हामी त अलग, होइन, मिठो खानालाई, होइन, हामी अलग अलग बनाएर हामी खान्छौँ नि सायद, होइन? अनि भर्खर जन्मेको नानीहरूलाई कालो टिका पनि लगाइदिँदैन थियो होला आँखा लाग्छ भनेर, है। त्यही कारणले गर्दाखेरि चाहिँ हामी यसो सरर केलाई हेर्नु भने नि हामीमा प्रेम नभएको कारण हामीलाई कति डर छ, होइन? हामी आफू सुरक्षित हुनको लागि चाहिँ हामीले धेरै कोसिस गरिरहेको हुन्छौँ, होइन? एउटा व्यक्तिले मात्र होइन, हामीले हेऱ्यो भने समाजमा देशै लागि परेको छ, होइन? सायद हामीले एकअर्काप्रति प्रेम गए पुलिस आर्मीको नि काम पर्दैन थियो होला, होइन? राज्यले त कति खर्च गरेर राखेको छ, अनि भ्रष्टाचारी हुँदैन थियो होला, भ्रष्टाचारी नेताहरू पनि जन्मिँदैन थियो होला, होइन? तपाईँहरूको विचारमा अर्को के के हुँदैन थियो होला यदि हामीले शत्रुलाई प्रेम गरे?
सबै पास्टरले भनिदिनु भयो, थाहा भएको जति अब हामीले के भन्ने।
शत्रु नै हुँदैन थियो र त त्यसमा। प्रेम गरे चाहिँ कहाँ शत्रु हुन्छ त? शत्रु सधैँ खेर जाने रहेछ।
है हो नि। अनि हामीले यसो सरर केलाएर हेऱ्यो भने वास्तवमा हाम्रो खतरनाक शत्रु चाहिँ कि हाम्रै नजिकको हुन्छ कि वरिपरिका आफन्त मित्रहरू नै हुन्छ, होइन? शत्रु कमाउन चाहिँ
अदालत हुन्छ,
टाढा जानु पर्दैन,
अदालत हुन्छ होला सायद।
अरू कमाउन मेहनत गर्नुपर्छ, शत्रु कमाउन कहिले मेहनत गर्नु पर्दैन, प्रगति गरे मात्रै पुग्छ, होइन? शत्रु आफै
अच्छा।
नजिकै पाइन्छ।
है पाइन्छ, है। अनि एकजना लोकप्रिय उहाँ गुरु हुनुहुन्छ, उहाँको इन्टरभ्यूमा मैले देखेको थिएँ, आगोलाई चाहिँ भान्सामा लिमिटमा आगो बाल्यो भने खाना पाक्छ अरे कि, तर त्यही आगो अनलिमिटेड बल्यो भने चाहिँ खर नै खरानी पार्छ अरे कि। अनि जस्ट पानी पनि लिमिट भाँडामा राखेर पियो भने जीवन दिन्छ अरे, तर अनलिमिटेड पानीमा पऱ्यो भने चाहिँ जीवन लिन्छ।
डुबेर डुबेर।
त्यस्तै हाम्रो सम्बन्ध, होइन, आफन्तसँग छिमेकीसँग हामीले चाहिँ के भन्छ, संसारको कुरा के गर्छ, लिमिटमा राख्नु भनेर सिकाउँछ, है, होइन? तर बाइबलले चाहिँ के भन्छ भने कुनै लिमिट सिमिट राखेको छैन। बाइबलले के भन्छ भने त्यसको लिमिटेसनको पर्खाल भत्काएर चाहिँ के प्रभुले के भन्नुभएछ, शत्रुलाई प्रेम गर, होइन? शत्रुलाई प्रेम गर। उसको घरमा पिठो छैन, के हो, चामल लगिदेऊ, होइन? तर हामी चाहिँ के भन्छ नि, खाना पकाइसकेपछि बासी भएर उब्रेला कि भनेर मात्रै छिमेकीलाई दिन्छ नि, होइन? प्रायः यस्तो समाजमा हामी हेऱ्यो भने, होइन, तातो तातो पकाएर आऊ खाना भन्दैन है। हाम्रो चाहिँ बानी व्यवहार त्यस्तो छ, है। अनि अब कसैको घरमा अब भनौँ न बिचरा कतिजनालाई लाउने हुँदैन, हामीले आफ्नो बेस्ट कपडा दिँदैनौँ कि, होइन? कुन चाहिँ के छ कस्तो छ, होइन? विशेष गरी, होइन, पुरानो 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 एउटा
पुरानो पुरानो।
तपाईँको त साइज नमिलेर होला।
हामीले एकचोटि मैले बाढीको बेला चाहिँ एकचोटि इन्टरभ्यू हेरेको थिएँ, बिचरा बाढी पहिरो गएपछि घर परिवार हुन्छ, अनि कुन चाहिँले लुगा उठाएर दिएछ, होइन? त्यो पेटीकोट पनि पाल परेको, केटा लाउने अन्डरवेयर समेत पाल परेको पाएको थिएँ। अब यस्तो लाएर हामी के गरौँ हजुर भन्थ्यो, बरु दिँदै नदिनुहोस् भनेर चाहिँ उनीहरूले चाहिँ गुनासो गरिरहेको थिए है। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जे गर्दाखेरि बाइबलले सिकाएको, संसारले सिकाएको र बाइबलको सिकाउने कुरामा धेरै फरक पर्छ है। हामीले छिमेकीलाई प्रेम त गर्नुपर्छ होइन, एउटा भनौँ न बाइबलले मापदण्ड अनुसार हेर्ने हो भने चाहिँ त्यहाँ के हुन्छ, मिलाप हुन्छ है। किनभने उहाँले चाहिँ हाम्रो सर्वोच्चको सन्तान हुनुभएको छ। अनि यदि सर्वोच्चको सन्तान हुने हो भने चाहिँ हामीमा यो खुबी हुनुपर्छ है। अनि त्यसपछि प्रभुले के भन्नुभएछ, आफ्नो शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर होइन। घृणा गर्नेहरूलाई भलाइ गर सजिलो छैन नि होइन, भन्दा सुन्दा सजिलो छ, तर घृणा गर्नेलाई अहिले समाजमा होइन धेरै गाह्रो छ। अहिले हामीले अहिलेको मान्छेहरूले यसो हेरौँ, हामीले हेऱ्यो भने उनीहरूको ब्याकग्राउन्ड हेऱ्यो भने उनीहरूले म्याथ साइन्स सब पढेको छ, IT पढेको छ, धेरै कुरा जानेको छ नि होइन, जियो पोलिटिक्स होइन, कुरा गऱ्यो भने हरेक कुरा जान्छ नि होइन। किनभने सोसियल मिडियाले अलिअलि अलिअलि ज्ञान दिएर सब लिएको हुन्छ होइन। अनि त्यही भएर धेरै नेपाली धेरै बोल्ने भएर पनि विकास पनि नभएको हो जस्तो लाग्छ कि, धेरै ज्ञान है। अनि त्यो तपाईँ कुनै पनि एउटा नेपालीसँग कुरा गर्नु र अरूसँग कुरा गर्नु धेरै फरक पर्छ क्या। अब उसलाई पोलिटिक्स नआउने केही छैन, पोलिटिक्स पनि आउँछ उसलाई होइन, हरेक कुरा गर्छ है। त्यही भएर धेरै जान्ने भएको छ, तर उसमा हामीले हेर्ने हो भने घृणालाई जित्ने सक्ने चाहिँ क्षमता चाहिँ हामीले पाउँदैन होइन। कति तितोपना पाउँछ नि होइन, मेरो नेतै चोर, देशै खत्तम, हामी गरिब होइन, आफन्तहरू त्यस्तै लुच्चा छन् मेरा, त्यस्तो हामीले चाहिँ हृदय भाव पाउँछ। अनि फिल्म पनि त्यस्तै पाउँछ होइन। फिल्मले झन् के गरेको छ, त्यो घृणाले मलजल गर्ने काम गर्छ होइन। एउटा साउथ फिल्म छ नि होइन, झुकेका नै वाइफ ब्रदर होइन, भनेको मतलब चाहिँ त्यो फिल्मले त हामीलाई त प्रेम गर्न सिकाउनु पर्ने हो नि त है। तर उल्टो हामीमा भएको त्यो घृणाको स्वभावलाई चाहिँ हामीले हेऱ्यो भने फिल्म हामी बच्चैदेखि आयो भने कसैले गरेको अत्याचार हुन्छ, त्यो बच्चाको मानसपटलमा के हुन्छ, यसलाई एक दिन म ठुलो भएर चाहिँ बदला लिन्छु भनेर अनि उसले शाखा सन्तान पुरा नाश गरेर हामी देख्न पाउँछौँ होइन। भनेको अहिलेको समाजमा प्रेमलाई बढावा दिने चिज चाहिँ हामीले बाइबल र अरू चिज बाहेक अन्त हामीले पाउँदैन। संसारमा जति नलेज हामी देख्छौँ होइन, हामीले प्रोडक्ट बनाउँदाखेरि मान्छेले होइन यसले चाहिँ तपाईँलाई सुरक्षा दिन्छ, तपाईँले लगाउनुहोस्, यो लगायो भने तपाईँलाई भनौँ न कुनै किसिमको हानि हुँदैन, नोक्सान हुँदैन। उनीहरूले चाहिँ कहिले पनि प्रेम गर्न सिकाउँदैन है, क्षमा दिन सिकाउँदैन, किनभने राम्रो मार्केटिङ भएको छ, मान्छेलाई डर होइन, एउटा घृणा। त्यो कारणले गर्दाखेरि चाहिँ बाइबलमा चाहिँ प्रभुले के भन्नुहुन्छ, पहिला आफ्नो शत्रुलाई प्रेम गर, दोस्रोमा के भन्नुभएको छ, घृणा गर्नेहरूलाई के गर,
प्रेम गर, भलाइ गर।
भलाइ गर है। अहिले सोसल मिडिया हामी हेऱ्यो भने झन् घृणालाई चाहिँ प्रोत्साहन दिइरहेको छ। हामी हेऱ्यो भने लाइभ भिडियो टिकटकमा लाइभ आएर होइन, फलानाले मेरो यस्तो पैसा खाइदियो, फलानाले मेरो दिल तोडिदियो, फलाना अर्कैसँग हिँड्यो, फलाना यस्तो गर्यो होइन। त्यो कुराले गर्दाखेरि चाहिँ के भएछ, झन् मान्छेलाई चाहिँ होइन यो समाजै एउटा जात्रा बनाइरहेछ। अभी हम सोशल मीडिया देखेंगे क्या होता है ना, होइन, वो एक आदमी मेरा पैसा खा गया, मेरा आदमी दूसरे के साथ लग रहा है, मेरा औरत गया, ये पूरा ऐसा गंदगी है ना। लेकिन प्रभु क्या बोलता है, उसको क्षमा दे दो, घृणा मत करो। अगर घृणा करता है तो ऐसा चीज़ नहीं आता सोशल मीडिया में। अब हम मूवी देखते हैं, मूवी में भी प्यार करने वाला नहीं दिखाता ना, मैं झुकेगा नहीं, मारेगा, ऐसे ऐसे आता है। इसलिए प्रभु बोला है, मसीह बोला है कि शत्रु को प्रेम करो और घृणा करने वाले को भलाई करो है। अनि हामीले सरस्वती हेऱ्यो भने अहिलेको जमाना कस्तो भएको छ भने, पहिला श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ सात जुनीको भन्थ्यो नि होइन, त्यसपछि अहिले आएर लिभिङ टुगेदर आयो, त्यसपछि अहिले त सिचुएसनसिप आएको छ नि, तपाईँलाई थाहा छ सिचुएसनसिप? नेपालमा पुलिसले कराप झ्याप भन्छ नि, त्यसलाई ठ्याक्क मिल्ने भनेको मलाई लाग्यो नेपालीमा कराप झ्याप, भेट भयो माया बसी छुट्यो छैन भनेको मतलब चाहिँ माया चाहिँ प्रेम चाहिँ छुट्टिँदै गएको छ, तर घृणा चाहिँ बढ्दै गएको छ
बढ्दै गएको छ।
24 घन्टेवाला हो।
है। है। अनि
24 घन्टा पनि धेरै भयो।
12 घन्टामा घटाउनु पर्यो।
खराब ज्याप हुन्छ।
है, त्यो कारणले हामी यस्तो जमानामा जिइरहेको छौँ। त्यो कारणले गर्दा हाम्रो लागि प्रेम प्रकट गर्नु र घृणामाथि भलाइ गर्नलाई चाहिँ हामीले मण्डलीबाटै, अब एक त पहिला हामीले सिकाइँदैन, तर मण्डलीबाटै हामीले चाहिँ सुरु गर्छौँ। अनि यो चाहिँ प्रभु येशूले त्यो 2000 वर्ष अगाडि दिनुभएको शिक्षा जुन चाहिँ त्यो समयमा सार्थक थियो, अहिले झन् तत्काल रूपमा चाहिँ बढी हामीलाई चाहिँ आवश्यकता परेको छ किनभने तपाईँ हामीले प्रस्तुत नहेरिकन, तपाईँ हामीले नसिकाइकन, तपाईँ हामीले नभनिकन, तपाईँ हामीले नदेखाइकन, तपाईँ हामीले नगरिकन सिक्नेवाला छैन। संसारमा तपाईँलाई त्यस्तो सिकाउँदै सिकाउँदैन, होइन? संसारको शिक्षाले हामीलाई के गर्छ? तिमीहरू कमाऊ, सरकारलाई ट्याक्स दिएर, तर तिमीहरू दास भइरह। तर बाइबलले के भन्छ? सबैलाई प्रेम गर, क्षमा गर, घृणा नगर। अनि अहिले हामी सोसियल मिडिया हेर्ने वितृष्णा, अहिले हामी यहाँ आएर एकछिन अब केही कुरा हेर्दैछौँ, अहिले फेरि एकछिनपछि हामी सोसियल मिडिया हेर्ने हेऱ्यो भने हामीले के के नेगेटिभ कुरा मात्र पाउँछ, सकारात्मक कुरा पाउँदैन नि, होइन? अब पहिला हामी यसो हेऱ्यौँ, ज्ञान नहुँदाखेरि मान्छे के थियो भने पुरुषहरू चाहिँ पति परमेश्वर थियो, होइन? महिलाहरू पतिव्रता थिए, होइन? अहिले हामी हेऱ्यो भने पुरुषहरू नकचरा, होइन? होइन? महिलाहरू गोल्ड डिगर भनेर त्यो मान्छेको त्यो मानसपटलमा त्यही भइसक्यो है, त्यही भइसक्यो। किनभने सबै त त्यस्तो हुँदैन नि, होइन? तर अब संसारको ज्ञानले चाहिँ त्यस्तो बनाइसक्यो है। त्यही कारणले हामीले चाहिँ के गर्नुपर्छ, हामी जो ज्योतिका सन्तान हुन्छ मण्डलीमा, जो हामी प्रभुको वचन पढ्छौँ, पालन गर्छौँ, सिकाउँछौँ, सिक्छौँ, हामीले चाहिँ त्यो प्रस्तुत गर्नुपर्छ है। के गरेर? एउटा सकारात्मक सन्देश दिएर, होइन? हामी कतिजना इन्फ्लुएन्सरहरू हेर्छौँ, सकारात्मक सन्देश दिने, होइन? नेगेटिभ बोल्ने बाहेक, है। त्यो नकारात्मक बोल्ने मान्छेहरू चाहिँ घृणा फैलाउने मान्छेहरू, होइन? न त उनीहरूको हृदयमा असल कुरा छ, न त उनीहरूले असल कुरा दिन सक्छ। तर तपाईँ हामी सिकेको यो कुराले चाहिँ के हुन्छ भने जिन्दगी चाहिँ, होइन, घृणा बाँचेर कहाँसम्म जान सकिन्छ? जान सकिन्छ, धेरै टाढा जानै सकिँदैन नि, होइन? तर हामी प्रेममा भयो भने सगोलमा एउटा परिवार भएर एउटा समाजमा असल बनाएर हामी अगाडि बढ्न सक्छौँ, एकअर्कालाई उठाएर अनि भन्न सक्छौँ कि life is beautiful, this world is beautiful, we are blessed by God है। त्यही कारणले गर्दा हामी जो जतिले यो सन्देश सुनेका छौँ, हामीले चाहिँ एउटा परिवारमा, एउटा समाजमा चाहिँ सकारात्मक हामीले चाहिँ सन्देश दिन सक्छौँ है। भलाइ गर र सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूको निम्ति प्रार्थना गर, होइन? भन्नलाई सजिलो छ तर वास्तवमा गाह्रो छ। तर हामीलाई त्यो पल गाह्रो हुन्छ जब हामी चाहिँ के भन्छ नि, वचनलाई चाहिँ दिमागमा मात्रै राख्छौँ कि तर वचनअनुसार जिउँदैनौँ। जब हामी वचनअनुसार जिउँछौँ त्यसपछि चाहिँ यो कुरा एकदम सजिलो सहज हुन आउँछ। त्यसको लागि पहिला के हो, प्रार्थनामा हामीले धेरै समय बिताउनुपर्छ, होइन? अहिलेको समयमा कसैले सिकाउनु पर्दैन, हाम्रो छोराछोरीलाई पनि हामीले सिकाउने अवस्थामा पुगिसके, होइन? सबलाई ज्ञान छ तर व्यवहारिकमा लागु छैन है। त्यही कारण जब हामी व्यवहारमा उतार्छौँ, साँच्चै नै आफ्नो शत्रुलाई प्रेम गर्छौँ, यति रमाइलो लाग्छ नि जिन्दगी, तपाईँले महसुस गर्न सक्नुहुन्छ है। हामी क्षमा दिने हृदय शक्ति चाहिँ हाम्रो हुनुपर्छ। किनभने हामीले बाइबलमा हेऱ्यो भने पनि आखिरी दिनमा चाहिँ ज्ञान बढेर जाने भनेको छ सबै, तर के सेलाएर जानेछ? सबैको प्रेम चाहिँ सेलाएर जानेछ है। त्यही भएर जब ज्ञान बढ्छ नि, डर हट्छ मान्छेमा, होइन? जस्तै अब कुनै करेन्ट छ नि, हामीले ज्ञान नहुँदा के हुन्छ, पहिला औँला हाल्छ नि, झ्याप्प समाउँछ, करेन्टलाई चाहिँ अर्को पालि छुँदैन नि, अनि त्यसलाई हामीले प्रयोग गर्न जान्छौँ। ज्ञान भयो करेन्टको बारेमा। यस्तो धेरै कुराहरू जिन्दगीमा छ, हामीलाई धेरै नलेज हुन्छ, त्यसपछि हामी के गर्छौँ, हामीलाई डर हुँदैन, हामी जे पनि गर्छौँ है। एउटा त्यस्तै एउटा गवाई छ, नडराउने विश्वासी क्रिस्चियनको। उसले चाहिँ बत्तिसमा लिएछ, बत्तिसमा लिँदा खुट्टा चाहिँ माथि उचालेछ क्या। अनि किन उचालेको, बत्तिसमा त सबै डुल्नुपर्छ होइन? होइन पास्टर साहब, मेरो चाहिँ एकजनासँग साह्रै चित्त दुखेको छ, त्यसलाई चाहिँ एक लात हानेरै म त्यसलाई चाहिँ एक लात हान्नु छ, त्यसले यसो बत्तिसमा लिन्न भनेछ क्या। अनि पछि त्यही खुट्टामा चाहिँ बत्तिसमा नलिएको खुट्टामा चाहिँ गोली लाएर मऱ्यो, भएकै घटना हो यो। त्यही कारणले गर्दाखेरि चाहिँ उसको घृणाले गर्दाखेरि आफ्नो जिन्दगी गयो है। कहिलेकाहीँ हामीमा भएको त्यो क्षमा दिने हृदय नहुँदा घृणाले चाहिँ हामी अरूलाई असर गर्दैन, हामी आफैलाई असर गर्छ। त्यसले हाम्रो शरीरलाई मात्र होइन, मानसिकलाई मात्र होइन, तर हाम्रो आत्मिक जीवनलाई पनि त्यसले प्रभाव पार्छ है। किनभने प्रेम भनेको एउटा उज्यालो हो। एउटा ठुलो कोठामा पनि सानो मैनबत्ती बाल्दा पनि त्यसले जसरी प्रकाश दिन्छ नि होइन, अनि क्षमा नदिने भने चाहिँ त्यही अँध्यारो कोठा जस्तै हो क्या, चक्कमन्न बत्ती नबली के हुन्छ, अँध्यारो हुन्छ, त्यो चाहिँ के हुन्छ, चिसो हुन्छ। हामीले सृष्टि हेर्ने हो भने होइन, पहिला अन्धकार थियो भन्छ नि, अन्धकार भए चाहिँ के हुन्छ, चिसो हुन्छ, चिसो चाहिँ त्यहाँ जीवन हुँदैन, हरेक कुरा चाहिँ। अनि त्यहाँ तल लेखिएको छ, तिमीलाई एक गालामा चर्काउनेलाई अर्को गाला पनि अर्को पनि थापिदेऊ, तिम्रो खास्टो खोज्नेलाई दौरो पनि लान देऊ, होइन? यो भनाइ हामीले महात्मा गान्धीकोबाट पनि कोट सुन्न पाइन्छ नि, होइन? उहाँले यही बाइबलको कोट भनेर उहाँले विश्वमा नाम कमाउनु भयो। सायद त्यो समयमा बाइबलको पद नसुन्नेहरूले चाहिँ उहाँले बोलेको सुन्नु भएको थियो, किनभने त्यो समयमा सबै भाषामा बाइबल ट्रान्सलेट भइसकेको थिएन है। अनि बाइबलले के भन्छ, एउटा गाला चर्काउनेलाई अर्को गाला पनि थापिदेऊ भन्छ, होइन? सुन्दा त सजिलो छ नि, होइन?
हामी सक्दै सक्दैन, एउटा दिएन म अर्को दिन खोजिहाल्छु नि।
त्यही त नि, झुकेका नै भन्छ, त्यो झुकेका नैलाई मार्नुपर्छ। त्यस्तो आयो कि मे तेरा सुनेका नै भन्नुपर्छ नि, हृदयबाट आवाज आयो भने, होइन है। अनि यसमा छुट्याएको वचन यही पद हो समग्र, तर मत्ती 5:41 चाहिँ प्रभुले राम्रो एउटा उदाहरण दिनुभएको छ। यसमा नभएको, तर मत्ती 5:41 यही सन्दर्भमा मत्तीमा भएको 5:41 चाहिँ यस्तो लेखिएको छ, यदि कसैले तिमीलाई 1 किलोमिटर जान बाध्य पार्छ भने उसँग 2 किलोमिटर गइदेऊ। खासमा यो माइल हो, किलोमिटर र माइल बराबर हुँदैन नि, तर नेपालमा बुझोस् भने किलोमिटरमा चाहिँ लेखिदिएको छ। त्यो समयमा चाहिँ कस्तो थियो भन्दाखेरि रोमीहरूले इजरायलमाथि राज्य गरेको थियो। अनि त्यो समयमा सबैको साधन हुँदैन थियो, होइन? अब सानो बाटो हुन्थ्यो, अब गल्ली हुन्थ्यो होला, ठुल्ठुलो त्यो रथहरू त सबैतिर मेन बाटोबाट जाँदैन, कोही कोही गल्ली जानु पर्थ्यो। अनि त्यो समयमा के चलन थियो भन्दाखेरि रोमीहरूको ले प्रत्येक इजरायलीले के यहुदीहरूलाई के गराएको थियो भन्दाखेरि 1 किलोमिटरसम्म चाहिँ भारी बोकाइदिने कि, त्यो चाहिँ बोकिदिनै पर्थ्यो क्या बिना पैसा। त्यसरी चाहिँ अत्याचार गरेको थियो। अनि त्यो समयमा प्रभुले त्यो समयको चलनलाई उहाँले लिएर यदि कसैले तिमीलाई 1 किलोमिटर हिँड्न बाध्य तिमी 2 किलोमिटर गइदेऊ भनेको मतलब चाहिँ तिम्रो हृदयमा यति साह्रो प्रेम पलाओस् कि घृणा भने अलिकति छेसको पनि चाहिँ नपरोस् है। त्यो कारणले गर्दाखेरि चाहिँ हामीलाई आउँछ स्वभाव, मानवीय स्वभाव हो, हामीलाई रिस पनि आउन सक्छ, घृणा आउन सक्छ, तर त्यसले फाइदा कसैलाई गर्दैन। अन्तमा हामी आफैलाई के हुन्छ, घाटा हुन्छ, हामी एक्लै पर्छौँ। तर जब हामी प्रेममा पर्छौँ, जब त्यो घृणालाई जित्न सकिन्छ, त्यहाँ चाहिँ यस्तो राम्रो बन्डिङ हुन्छ, टिमवर्क हुन्छ, एउटा फ्यामिलीमा प्रेम हुन्छ, होइन? हामीले सोचेको लाइफ चाहिँ सायद स्वर्गमा गयो भने यस्तै हुन्छ होला भने चाहिँ त्यहाँ निर्माण हुन्छ। त्यो चाहिँ मैले मेरो फ्यामिलीमा भोगेको छु। मैले असल छोरा पाएको छु, असल श्रीमती पाएको छु। भनेको श्रीमान श्रीमतीको सम्बन्ध भनेको चाहिँ एकदम नाजुक हो,
दिजु सुनिरहेको छ।
होइन? एकदम नाजुक हो है। भनेको मतलब जसको चाहिँ परिवार फ्यामिली बलियो हुन्छ नि, त्यो मान्छे जहाँ पनि अटाउन सक्छ। किनभने त्यो व्यक्ति चाहिँ पहिला भनौँ न, मैं बोला अगर आपका फैमिली स्ट्रांग है, आप फैमिली में रह सकते हैं प्रेम के साथ, आप जिधर भी सक्सेस हो सकते हैं, क्योंकि सपोर्ट तो फैमिली से ज़्यादा दूसरे लोग नहीं कर सकता। अगर फैमिली का आप हैंडल कर सकता है, आप ऑर्गेनाइजेसन हैंडल कर सकता है। अनि प्रभुले त्यही सिकाउनुहुन्छ, तिमी जहाँ चाहिँ घृणा नगर, प्रेम गर भनेको चाहिँ तिमी यदि सफल हुन चाहन्छौ भने चाहिँ तिमी जहाँ रहन्छौ त्यहाँ चाहिँ तिमी सफल हौ। कसरी? प्रेम गरेर। कसरी? घृणालाई हटाएर। कसरी? क्षमा दिएर है। तिमीलाई एक गालामा चढ अर्को पनि थपिदियो, तिम्रो खास्टो खोज्नेलाई तिम्रो दौरा पनि लान दियो भनेको मतलब चाहिँ यतिसम्म कि तिमीले क्षमा दियो कि तिमीसँगलाई खास्टो माग्ने भनेको त यहुदीहरूको वस्त्र दौरा पनि दियो। अब त्यो समयमा अब दौरा हामी चाहिँ हामीले बुझ्छौँ होइन, त्यो समयमा इजरायलीहरूले लाउने लुगा भनेको माथिदेखि तलसम्म छपक्कै, अनि त्यो माथि चाहिँ के लाउँथ्यो उनीहरूले? सरू के अरे सल ओढ्थ्यो, खास्टो ओढ्थ्यो।
खास्टो।
अब खास्टो माग्नेलाई दौरा दियो भनेको तिमी त्यो लेभलसम्म चाहिँ तिमीले चाहिँ क्षमा दिने हृदय चाहिँ तिम्रो होस् भन्नु खोजेको। अब खास्टो माग्दा दौरा हामीले खास्टै दिन्छौँ नि, दौरा दिन्छौँ? दिँदैन नि त होइन। त्यो समयमा फेरि एक्स्ट्रा लुगा लाएर हाम्रो सर्ट प्यान्ट ज्याकेट लाएर हिँडे जस्तो होइन नि त त्यो समयमा। भनेको मतलब तिमीले क्षमा दिँदाखेरि तिम्रो अलिकति पनि तिम्रोमा चाहिँ के नहोस्, तितोपना नहोस्, त्यसरी देऊ है। तिमीसित माग्नेहरूलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। हामीलाई माग्न हतार हुन्छ नि होइन, त्यो ठिक होइन, हाम्रो स्वभाव हो नि होइन। तर प्रभुले के भन्नु नि, उहाँले किन यो कुरा सिकाउँदै हुनुहुन्छ भने ईश्वरीय स्वभाव जब हामीमा निर्माण हुन्छ, जब हामी परमेश्वरलाई हृदयमा राख्छौँ, उहाँको मन्दिरमा राख्छौँ, हामीमा बल्ल त्यो स्वभाव आउँछ है।
नमाग। जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्छौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्छन्, होइन? कहिलेकाहीँ हामीलाई लाग्छ नि मैले त गरेँ भनेर, तर एउटा पापीले अर्को पापीलाई पनि त्यही गरिराखेको हुन्छ है। तिमीहरूको भलाइ गर्नेहरूलाई मात्र भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भयो? किनकि पापीहरूले पनि त्यसै गर्छन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छ भने तिमीहरूलाई के लाभ भयो र? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छ। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर। उहाँले फेरि पहिला भन्नुभयो, फेरि 35मा दोहोऱ्याउनु भयो, भनेचोटि दुईचोटि उहाँले भन्नुभयो एक हरफमा भनेपछि उहाँले जोड दिनुभएको है। फेरि पाउने आशा नराखी ऋण नदेऊ र तिनीहरूको इनाम ठुलो हुनेछ, हाम्रो इनाम होइन। अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ। म यही भन्नु खोजेको, मेरो पोइन्ट चाहिँ सर्वोच्चको सन्तान हामी हुन चाहन्छौँ भने चाहिँ परमेश्वरले दिनुभएको यी कुराहरू हामी गर्छौँ भने मानिसको नजरमा, मानिसको जीवनमा चाहिँ हामी साँच्चै नै मण्डलीमा हामी चाहिँ साँच्चीकै ज्योति हुन्छ। यिनीहरू चाहिँ के रहेछ, साँच्चै नै परमेश्वरको जन रहेछन् भनेर मानिसहरूले चाहिँ हामीद्वारा परमेश्वरलाई महिमा दिन्छ होइन। नत्र त यिनीहरू चर्च जाने मात्र, नाम मात्रै यिनीहरू क्रिस्चियन हो होइन। तिमीहरूका पिता कृपालु हुनुभएपछि तिमीहरू पनि कृपालु हौ। आमेन। हुन्छ, म यसमै बिट मार्छु।